दर्शकवृन्द, यहाँलाई नमस्कार छ। म केबी गाउँले। म अहिले जुम्ला जिल्लाको सदरमुकाममा उपस्थित भएको छु। जिल्ला प्रशासन कार्यालयमा हामी यहाँ जुम्ला जिल्लामा कोरोना कहरमा हाम्रो प्रयास कार्यक्रममा केही कुरा लिन गइरहेका छौँ।
हामीसँग हुनुहुन्छ प्रमुख जिल्ला अधिकारी।
विजय कुमारी प्रसाईजी हुनुहुन्छ। प्रसाईज्यूलाई सिरादर्पण टेलिभिजनमा स्वागत गर्न चाहन्छु। स्वागत छ तपाईँलाई।
हस्, धन्यवाद।
कोरोना कहरमा हाम्रो प्रयास कार्यक्रम छ, यो प्रयास के गर्नु भएको छ? अहिले त तपाईँ भर्खरै नयाँ पनि आइराख्नु भएको छ। यहाँको समग्र जुम्ला जिल्लामा के गर्नु भएको छ यो विषयमा भन्नुहोस् प्लिज। हजुर।
हस्, जिल्ला कोभिड व्यवस्थापन समितिबाट म चाहिँ यो साउनको 21 गते आउँदाखेरि नै त्यसको चाहिँ हाम्रो नियमित बैठक हुन्छ र यो निषेधाज्ञा चाहिँ नेपाल सरकारको चाहिँ हामीलाई निर्देशन बमोजिम हामीले अहिले यो जुम्ला जिल्लामा पनि निषेधाज्ञा लगाइरहेका छौँ र त्यसमा चाहिँ अब जिल्ला कोभिड व्यवस्थापन समितिबाटै निर्णय गरेर चाहिँ यसमा चाहिँ सबैको समन्वय, जस्तो जनस्वास्थ्य कार्यालय, त्यस पछाडि जिल्ला समन्वय समिति, सुरक्षा निकाय, नागरिक समाज होइन, पत्रकार महासङ्घ लगायत सबै हामी सम्पूर्ण छलफल गरेर चाहिँ नियमित रूपमा हामीले निषेधाज्ञाहरू लगाएका छौँ। र अब अहिले यो कोभिडकै सन्दर्भमा कुरा गर्दाखेरि चाहिँ सबैभन्दा हामीले अहिले चाहिँ अब जस्तो यो निषेधाज्ञामा चाहिँ एउटा चाहिँ 4 बजेसम्मको एउटा समय तोकेर गरेका छौँ। र अब सँगसँगै अब कस्तो भने यही बेलामा चाहिँ नेपाल सरकारले परीक्षाहरू पनि सञ्चालन गरेको, त्यो गर्दाखेरि चाहिँ त्यहाँ स्वास्थ्य तथा सुरक्षाका मापदण्डहरू अपनाउने गऱ्यौँ। र अहिले अब हालसालै चाहिँ अब हामीले अब यी चाहिँ नियमित रूपमा उ गराउने र अर्को चाहिँ अब कस्तो भने यो लकडाउन मोडालिटीलाई पनि अब धेरै टाइट पनि हामीले गर्न सक्ने अवस्था पनि रहँदो रहेन रहेछ। त्यसबाट सुरुमा चाहिँ हामीले यातायातलाई जोर बिजोर प्रणाली गरायौँ। अहिले चाहिँ अब सानो ठाउँ छ भनेपछि यातायात पनि खुल्ला पनि गराएका छौँ। र अब यहाँनिर अब विद्यालय सञ्चालन चाहिँ गर्न सकिएको छैन, त्यो अब छ, होटल रेस्टुरेन्टहरू पनि अब खुल्ला छैनन् र अरू कुराहरूमा चाहिँ अब खुल्ला छ र अब सबै उद्योग वाणिज्य महासङ्घसँग पनि हामी समन्वयमा गरिरहेका छौँ। र अब मुख्य कुरा भनेको चाहिँ अहिले अब तेस्रो लहरलाई चाहिँ गरेर अब हामीले विशेष गरेर जुम्ला जिल्लामा चाहिँ अब उसको अस्पतालमा चेक जाँच गराउन आउने र त्यहाँ कोही सिम्टम भएर आउने, त्यसपछि गर्दाखेरि चाहिँ रेसियो चाहिँ अलिकति हाई देखियो भइसकेपछि अब के छ त कम्युनिटीमा होइन, हामीले चाहिँ स्थानीय स्तरमा के छ त भनेर जस्तो चाहिँ अब सिन्जा, हजुर सिन्जा गाउँपालिकामा गएर चाहिँ हामीले 50 जनालाई चाहिँ कम्युनिटीमा आरडिटी टेस्ट गरायौँ। त्यसै गरी यहाँ चाहिँ जिल्लाकै बजारमा चाहिँ यो जो जो व्यापारीहरू हुनुहुन्छ उहाँहरूलाई पनि एउटा टेस्ट गरायौँ, गुठी चौरमा गरायौँ। यो चाहिँ के गऱ्यौँ भने यहाँ हस्पिटलमा देखिएको र कम्युनिटीमा देखिएको के छ त भन्दा कम्युनिटीमा चाहिँ अलिक कमै देखियो, जस्तो सिन्जामा चाहिँ एकजनामा मात्रै देखियो 50 जना गराउँदाखेरि भनेपछि त्यो
भनेपछि यो विशेष हाइलाइट क्षेत्रलाई वर्गीकरण गरेर छुट्याउनु भएको छ तपाईँले।
हजुर भन्नाले बजार एरियामा व्यापारीहरूलाई, किनभने उहाँहरू धेरैसँग सम्पर्कमा हुनुहुन्छ। अब हाम्रो अहिलेको ऊ भनेको अभियान भनेको आरडिटी गराउने होइन, त्यसपछि देखियो र भनेको अब पुरै टाइट लकडाउन नगर्ने, अहिले धेरै केस देखियो भने त्यहाँ सिल गर्ने हिसाबले चाहिँ हामीले त्यसलाई चाहिँ गरेका छौँ। र अब अर्को चाहिँ अब एकदमै जनचेतना, अब जस्तो सिन्जाकै कुरा गर्दा म आफै पनि त्यहाँ गएको थिएँ, जाँदाखेरि अब जनचेतना चाहिँ एकदमै कम देखियो। कसरी मास्क कसैले पनि नलगाउने, मास्क चाहिँ एकजनाले पनि नलगाउने भएपछि यसलाई चाहिँ अभियानकै रूपमा चाहिँ लानुपर्छ भनेर चाहिँ अहिले चाहिँ अब जनचेतना उसमा चाहिँ अब यो नेपाल सरकार
हामीले मास्क लाउनुपर्छ भन्ने खालको एउटा अभियान सञ्चालन गर्नुभयो तपाईँले,
गरी यो चाहिँ अहिले अब हामीले चाहिँ त्यो
त्यो कहिलेबाट उद्घाटन गर्नुभयो?
यो चाहिँ अब ठ्याक्कै यो अरू बेलामा पनि बाँड्ने ओर्ने जस्तो हुन्छ नि, मास्क उ गर्ने भन्ने, अब ठ्याक्कै अभियानकै रूपमा चाहिँ हिजो हामीले यो बजारमा चाहिँ अब यो जुम्ला जिल्लाको बजारमा चाहिँ सम्पूर्ण सबै निकायको सहभागितामा चाहिँ एउटा मास्ककै अभियानमा चाहिँ हामीले लग्यौँ र सबै निकायको उसमा। र अब सँगसँगै एउटा कुरा चाहिँ यो बजार एरियामा एकदमै सबैतिरबाट आउने मास्क ब्याङ्कको अवधारणा पनि आजदेखि हामीले सुरु गरेका छौँ। त्यसमा चाहिँ अब त्यो खासै ठुलो कुरा त होइन, तैपनि अब मान्छेले अवेर हुने, कोही नलगाई आउनु भएको छ, मैलो भएको छ भने यहाँबाट लिएर जानुहोस् न भनेर एउटा मास्कलाई लगेका छौँ। र अब फेरि पनि
त्यो अभियान ग्रामीण क्षेत्रमा एउटा चाहिँ अब सचेत नागरिकलाई त्यति चाहिँ अब ग्रामीणमा किसान वर्गहरू पनि छ, तिनीहरूलाई अलिक सचेत गर्नुको निम्ति मास्क प्रयोग गर्नुपर्छ भन्ने खालको अनुभूति दिलाउन के गर्नुपर्छ?
अब यो चाहिँ अब सबैभन्दा अहिले मैले देखेको चाहिँ स्थानीय सरकार होइन, स्थानीय सरकार वडा तहमा हुनुहुन्छ उहाँहरू मार्फत, त्यस पछाडि यो कम के अरे हाम्रो चाहिँ सञ्चार अब एफएमहरू मान्छे अब जस्तो गाउँको उसले टेलिभिजन हेर्नुहुन्न, फेसबुकहरू हेर्नुहुन्न भनेपछि त्यहाँबाट चाहिँ सन्देश दिनुपर्ने एउटा त्यो देखिन्छ। र अर्को कुरा भनेको अब यो त भर्खर आएको केस होइन नि त, धेरै भयो भने मास्क लगाऊ भन्नुपर्ने अवस्था त होइन, तैपनि अब फेरि तेस्रो लहरको कुरा छ भनेपछि यसलाई चाहिँ हामीले स्थानीय तहमा पनि अभियानकै रूपमा अब भोलि पर्सि कि हामीले प्लान गरेका छौँ। अब यो पातारासीतिर चाहिँ होइन, गाउँको जहाँ अलिक अलिक क्राउडेड उहरू हुन्छ अनि यो तातो पानी बजार यिनीहरूमा चाहिँ अब हामी नै जिल्ला प्रशासन नै।
यहाँको स्थानीय तहसँग कसरी समन्वय गर्नुभएको छ प्रजिअज्यू भनिदिनुहोस्।
अब यो चाहिँ हामीले चाहिँ स्थानीय तहसँग कस्तो हुन्छ भने यहाँ चाहिँ हामी प्रमुख र उपप्रमुखसँगै गर्छौँ। त्यस पछाडि गएर अहिले जनस्वास्थ्यको शाखा कार्यालय उहाँहरू हुनुहुन्छ नि, उहाँहरूसँग अनि स्थानीय प्रहरी त्यसपछि अनि उहाँहरूसँग समन्वय गर्छौँ। जस्तो सिन्जाकै केस गर्दाखेरि हामीले चाहिँ पहिला चाहिँ त्यहाँ आरडिटी अहिलेसम्म टेस्ट नै भएको रहन्छ भनेपछि अनि हामीले चाहिँ अब गाउँपालिका अध्यक्षज्यूसँग चाहिँ समन्वय गरेर अब त्यहाँ गराउनु पऱ्यो भनेपछि उहाँहरूले खबर गर्नुभयो र यहाँबाट हामी एउटा टिम गयौँ र उहाँको चाहिँ लोकल स्थानीय उसको चाहिँ अब स्वास्थ्य कार्यालयको प्रतिनिधि होइन, त्यस पछाडि अब सुरक्षा निकाय सबै मिलेर चाहिँ हामीले समन्वयमै गर्छौँ।
थप प्रयासको निम्ति यहाँले के अब यो पहल गर्ने योजना बनाउनु भएको छ तपाईँले के?
होइन, अब यसलाई अभियानलाई एउटा लिएर जाने। अर्को कुरा चाहिँ जस्तो यहाँ चाहिँ अब यो कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान छ, त्यसको लागि सामग्रीहरूको जो हो चाहिँ अहिले अब हामीले चाहिँ अब एक लेभलको छ, तर अब यो अक्सिजनहरूका कुराहरू होइन, अब त्यसतर्फ चाहिँ अलिकति एउटा एक्सन प्लानै बनाएर चाहिँ लानु पऱ्यो। अनि अर्को चाहिँ हामीले यो विपद भनेका छौँ, जिल्ला विपदकोमा पनि यो कोभिडलाई कर्पोरेट गरेका छौँ। जिल्ला विपद व्यवस्थापन समितिले हाम्रो यो कार्ययोजना पास गर्नुपर्ने हुन्छ, त्यसमा पनि कोभिडको कुराहरू राखेका छौँ। र अर्को महत्त्वपूर्ण कुरा गैससहरूलाई पनि हामीले परिचालन गरेका छौँ। गैसस सबैसँग समन्वय गरेर अब कसैले अब मास्कहरू अनि अर्को चाहिँ एकद्वार प्रणाली मार्फत यो जिल्ला प्रशासन कार्यालयमै जिल्ला कोभिड व्यवस्थापन समितिमै भनौँ न भएका सामग्रीहरूलाई पनि अब वितरण गरिदिने, जस्तै मास्कका कुराहरू होइन, प्रत्येक गाउँपालिका वाइज पनि हामीले वितरण गर्न गराउँदैछौँ र यो प्रत्येक हाम्रो नियमित बैठकमा यी विषयहरू सधैँ छलफल हुन्छ।
कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान यहाँको कर्णालीको एउटा चाहिँ महत्त्वपूर्ण एउटा हस्पिटल त छँदैछ।
हजुर,
थप कोरोनाको निम्ति केही अब त्यो थप हस्पिटलको छुट्टै व्यवस्था पनि गर्नुभएको छ कि त्यसमै मात्रै?
कोभिडको छुट्टै नै हुनै छ र त्यसको लागि चाहिँ अब जस्तो हामीले अब अक्सिजनहरू अहिले चाहिँ स्टकमा राखेका छौँ होइन, केही स्टक चाहिँ यहाँ हामीले राखेका छौँ र अहिले आएका अक्सिजन यस्ता सामग्रीहरू चाहिँ सिधै हामीले चाहिँ हस्तान्तरण उहीँ गरिदिन्छौँ। अनि जस्तो त्यो ब्यागहरू त्यो उसले प्रयोग गर्ने चाहिँ के ब्याग भन्छ त्यस्तो खालको झोलाहरू जति हामीलाई यहाँ प्राप्त हुन्छ, किनभने प्रयोग गर्ने ठाउँ त त्यहाँ हो भनेपछि त्यस्ता स्वास्थ्यसँग सम्बन्धित सामग्रीहरू लगेर हामीले त्यहाँको उसमै स्वास्थ्य कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमै हस्तान्तरण गरेका छौँ। र अब फेरि आगामी दिनमा चाहिँ हामी सँगसँगै लिएर जाने र सकेसम्म चाहिँ यसलाई चाहिँ अब जनचेतना र उसको माध्यमबाट चाहिँ होइन यसलाई चाहिँ कम गर्नेतर्फै हाम्रो चाहिँ अब अभियान निरन्तर छ।
कतिपय अब यो कोरोनाको कहरमा प्रहरी प्रशासनदेखि लिएर सेना प्रहरी निकै जोखिम पनि हुन्छ, सञ्चारकर्मीहरू पनि, उहाँहरूको निम्ति केही सम्बन्धित निकायहरूलाई केही सपोर्ट पनि गर्नुभएको छ अथवा त्यस्तो केही उहाँहरूलाई सम्बन्धित निकायले ध्यान आकर्षण गराउनु भएको छ?
अब सपोर्ट भन्नाले अब सम्बन्धित निकायले अब उहाँहरूले त्यस्तो हुँदैन, अब हामीले सपोर्ट भनेको चाहिँ अब इन्डोर्स गराउँछौँ होइन, व्यक्तिगत रूपमा दिन हामीले सक्दैनौँ, तर अब मास्क सेनिटाइजरका कुराहरू चाहिँ उहाँहरूलाई दिएका छौँ अलिक अगाडि नै, जस्तो अब सुरक्षा निकायलाई होइन हामीले दिएका छौँ। र अर्को कुरा भनेको चाहिँ जस्तो एकदमै ऊ चाहिँ डिपेन्डेन्सी चाहिँ अब यो यतातिर नै बढी जस्तो देख्दाखेरि अलिकति समस्या हुने, जस्तो जनचेतना सबै नागरिकको कर्तव्य हो भन्ने प्रहरीले भन्यो, सिडिओले भन्यो भन्ने खालको चाहिँ कन्सेप्टले चाहिँ अलिकति हामीलाई त्यो चाहिँ अलिकति गाह्रो पनि छ होइन। त्यो चाहिँ प्रहरीको
स्थानीय तहको प्रशासनहरूले तपाईँले कतिको समन्वय गर्छन्? तपाईँहरूबाट जिल्लाबाट कोरोना कहरमा केही अब तपाईँका नीतिगत योजनाहरूमा कतिको उहाँहरू चाहिँ फलोअप गरिराख्नुहुन्छ, उहाँहरूले सक्छन्?
अब सहयोग गर्नु भएको छ। अब तर फ्रेङ्क भएर भन्दाखेरि चाहिँ उहाँहरूको प्राथमिकतामा चाहिँ अब कोरोना नपरेको भन्न त मिल्दैन, तर जति पर्नुपर्ने थियो होइन, जस्तो अब मास्क लगाउन सिडिओ चाहिँ गाउँमा जानुपर्ने होइन कि होइन, साधारण कुरा हो यो एकदमै। अनि जस्तो अब टेस्टिङहरू चाहिँ अब 500 किट चाहिँ सबै स्थानीय तहलाई हामीले जनस्वास्थ्यबाट पठाइदिएका छौँ, उहाँहरूले समन्वय गरेर त्यो पनि गराउन सक्नु भएको छैन। कति उसमा चाहिँ हामी आफैले इनिसिएसन
स्थानीय तहमा कोरोना कहरमा हाम्रो प्रयास कार्यक्रममै कतिपयले अब यो कोरोनामा बजेट निकै छुट्याएको छ तर चाहिँ सदुपयोग भएको छैन भन्ने कुराहरू जनगुनासो आइरहेको छ। प्रज्ञाज्यू, तपाईँले केही त्यस्तो कुराहरू केही जान्नु भएको छ?
अब ठ्याक्कै उहाँहरूको बजेटरी पाटोमा चाहिँ अब प्रवेश गरिसकेको पनि मैले छैन होइन। अब तर अब कस्तो लाग्छ भने अब मास्क चाहिँ छैन भन्दा मास्क किन्न नसक्ने स्थानीय तह चाहिँ हुनुहुन्न होला भन्ने मलाई एउटा आफ्नो उ लाग्छ। तर हामीले चाहिँ के भनेका छौँ भने यहाँ भएका सामानहरू पनि स्थानीय तहलाई, तर एउटा कुरा चाहिँ यहाँ चाहिँ अलि अगाडि पनि स्थानीय तहले पनि जस्तो सब व्यवस्थापनको कुराहरूमा उहाँहरूले फन्ड छुट्याइदिनु भएको छ जिल्ला उसमा चाहिँ, जस्तो सब व्यवस्थापनको लागि हामीसँग एम्बुलेन्स छैन, अहिले पनि भाडामा लिएर हामीले गरेका छौँ। त्यसको लागि चाहिँ प्रत्येक स्थानीय तहले ठ्याक्कै मलाई बजेट याद भएन, उहाँहरूले अलिकति सबैले कन्ट्रिब्युट गरेर जस्तो काहीँ घटना घट्यो भने अब त्यसको सब व्यवस्थापन चाहिँ नेपाली सेना र जिल्ला प्रशासन हामीले चाहिँ समन्वयमा गर्छौँ भनेपछि त्यसलाई अब स्ट्यान्ड बाई राख्नुपर्ने रहेछ त्यो एम्बुलेन्सको लागि भनेपछि त्यसमा उहाँहरूले फन्ड छुट्याउनु भएको छ। तर उहाँहरूको आफ्नै पनि कार्यक्रम नगर्नु भएको होइन, तर अब जति हुन्छ नि, अब त्यो जस्तो मसिन्जामा गएँ अथवा गुठी चौरमा गएँ, जाँदाखेरि चाहिँ मास्कहरू त त्यो घर घरमा पुर्याउन सक्नुपर्ने अवस्था हो नि त, त्यति चाहिँ पुग्न सकेको छैन उहाँहरूको। अब ती पाटोहरूमा चाहिँ अब हामीलाई त्यति जानकारी पनि छैन।
धन्यवाद सर, समय दिनुभयो।
हजुर, हस्, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो विजया कुमारी प्रसाई, जिल्ला प्रशासन कार्यालय जुम्लाको प्रजिअ।